विशेष विद्यालयमै गइरहनु भएको छ सबै कि त्यो अर्को जुन नविशेष विद्यालय भनौँ न त्यसलाई, अहिले जुन अरू विद्यालय छन् ती विद्यालयमा पनि यो पढाइ हुन्छ? किन यो विशेषै विद्यालय चाहिने, अरू विद्यालयमा पढाउन बहिरा बालबालिकाहरूले अरू विद्यालयमा पढ्न नपाउने कारण चाहिँ के हो?
जस्तै नेपालमा अहिलेसम्म जम्मा 22वटा बहिरा विशेष विद्यालयहरू छन् र 174वटा चाहिँ बहिरा स्रोत कक्षाहरू छन्। सबैमा बहिरा बालबालिकाहरू चाहिँ अब पढ्ने आउने जाने क्रम छ, त्यो चलिराखेको छ। अब विशेष विद्यालयमा मात्रै भन्ने कुरा जहाँसम्म छ त्यसमा पनि अब विशेष गरी अब बहिरा मैत्री साङ्केतिक भाषाको माध्यमबाट पठन पाठन हुनु पर्यो होइन, दक्ष शिक्षकहरू हुनु पर्यो साङ्केतिक भाषामा। त्यो कारणले गर्दाखेरि बहिरा विद्यार्थीहरूको चासो चाहिँ विशेष विद्यालयमा भएको हो र त्यो देखिएको हो। तर पनि अब स्रोत कक्षामा पनि बहिरा बालबालिकाहरू चाहिँ अब पढिराखेका छन्। अब किनभने अब विशेषमा मात्रै किन चासो, स्रोत कक्षामा कम किन भन्ने कुरामा चाहिँ स्रोत कक्षामा एउटा कक्षा कोठामा भित्र कक्षा 1 देखि 5 सम्मका बालबालिकाहरू चाहिँ समूह समूह बनाएर एउटै कक्षामा एउटा शिक्षकले 1 देखि 5 सम्म पढाइराखेको अवस्थाहरू छ। दिनभरि एक दिनमा 1 देखि 5 सम्म एउटै शिक्षकले पढाइराखेको अवस्था छ। त्यसबाट बहिरा बालबालिकाहरूको शिक्षाको स्तर अलिकति ओह्रालो लागेको अवस्था पनि छ। अब बहिरा बालबालिकाहरू बढी चासो भनेको विशेष शिक्षामा गएको अवस्थाको कारण चाहिँ त्यो हो।
अब यो त सन्तोषजी, समावेशी शिक्षा भन्ने गरिन्छ, यसको मर्म विपरीत भएन र विशेष विद्यालय भन्दाखेरि विशेष शिक्षा र समावेशी शिक्षाको सन्दर्भमा पनि एउटा ढङ्गको फरक मत पनि केही राख्दै आएको पाइन्छ। के अन्तर हो यो दुईटा बिचमा, समावेशी शिक्षा र विशेष शिक्षा?
अब सरकारले समावेशी शिक्षाको नीति ल्याएको छ, तर पनि पहिलादेखि नै स्रोत कक्षाहरूमा स्थापना हुने बेलामा अब सुरुमा एक वर्षसम्म नयाँ विद्यार्थीहरूलाई अब भर्ना गर्ने र विद्यार्थीहरूलाई भर्ना गरिसकेपछि स्रोत कक्षामा एक वर्षसम्म साङ्केतिक भाषा सिकाउने, त्यसपछि विद्यालयमा जानको लागि कक्षा 1, 2, 3 मा बिस्तारै बिस्तारै उनीहरूलाई सिफ्ट गर्दै लैजाने भन्ने कुरा सरकारको योजना अनुसार चाहिँ स्रोत कक्षा स्थापना भएको हो। तर त्यो योजना चाहिँ अहिले त्यही अवस्थामा छ, कार्यान्वयन भएको छैन। किनभने अब हामीले समावेशी शिक्षा पनि मान्नुपर्छ, हामीलाई थाहा छ, तर अब देशभरि 30,000 भन्दा बढी जुन सामुदायिक विद्यालयहरू छन्, अब बहिरा बच्चाहरूले पनि आफ्नो घर नजिक आफ्नो बुबा आमासँग बसेर नजिकको विद्यालयमा पढ्न पाउनुपर्छ। अब त्यो बच्चाको अधिकार पनि हो, अब हामीलाई थाहा छ, तर चाहेर पनि त्यो घर नजिकको विद्यालयमा चाहिँ पढ्न जान सक्दैन, किनभने त्यहाँनिर चाहिँ बहिरा बालबालिकाहरूको लागि अब साङ्केतिक भाषाको शिक्षक पनि हुँदैनन्, अब शैक्षिक सामग्रीहरू पनि त्यो व्यवस्थापन हुँदैन, बहिरा मैत्री पहुँचको कुराहरू पनि हुँदैन। अब त्यो शिक्षाको व्यवस्था नभएको कारणले गर्दाखेरि बहिरा बालबालिकाहरूको चासो भनेको विशेष शिक्षामा आकर्षित भएको हो।
अब बहिरा बालबालिकाको विद्यालय पनि हुन्छ, यिनीहरूले पढ्न सक्छन् भन्ने त्यो चेतना, त्यो जागरण पुगेको छ दूर दराजसम्म?
अब धेरै वर्ष अगाडि चाहिँ जनचेतनाको कारणले पनि अभिभावकहरू, अब समाजका व्यक्तिहरूले पनि बहिरा विद्यार्थी बालबालिकाहरूले पढ्न सक्दैनन् भन्ने सोचाइ थियो। तर आजभोलि चाहिँ के छ भने अब सामाजिक सञ्जालहरूको कारणले त्यो सँगसँगै विभिन्न कुराहरू, सूचनाहरूको पहुँचको कुराले गर्दाखेरि अभिभावकहरू बहिरा बालबालिकाहरू पनि पढ्न सक्छन् भन्ने कुराहरू अभिभावक र समुदायमा पनि त्यो चाहिँ चेतना पुगेको छ, उनीहरूलाई शिक्षा दिनुपर्छ भन्ने कुरामा चाहिँ विकास भएको छ।
अब।